बालेन शाहको यो इन्टरभ्यूको भिडियो क्लिपहरू हाल भाइरल बनिरहेका छन्। विशेषतः उनले आफूलाई भविष्यमा ऱ्यापर, इन्जिनियर वा मेयर नभई एक ईमानदार व्यक्तिको रूपमा मानिसहरूले सम्झिउन् भनिएको क्लिपले विशेष चर्चा बटुलेको छ। सो भिडियो अपलोड भएको च्यानलमा सबैभन्दा धेरै पटक हेरिएको भिडियो बालेन शाहकै इन्टरभ्यू बनेको छ। उनले सो इन्टरभ्यूमा काठमाडौँ महानगरपालिका र समग्र देशको जीवन र राजनीतिक अवस्थाको बारेमा प्रश्नहरूको उत्तर दिएका थिए। सो इन्टरभ्यू अङ्ग्रेजीमा रहेको छ, जुन धेरै नेपाली जनतालाई बुझ्न गाह्रो भएको हुन सक्छ। सोही कारण मेयर बालेन शाह ब्राजिल गएका बेला लिइएको उक्त इन्टरभ्यूमा उनलाई के के प्रश्न सोधिएको थियो र बालेनले यसको उत्तर के दिएका थिए, आज हामी यसै बारेमा चर्चा गर्दैछौँ। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। सो इन्टरभ्यूमा सोधिएको प्रश्न नम्बर 1, दक्षिण एसियामा रहेका राजधानी सहरहरूको गुणस्तरीय जीवनका मुख्य बाधाहरू के के हुन्? जसमा बालेनले यसो भनेका छन्, जीवनको गुणस्तरलाई दक्षिण एसियामा फरक फरक ढङ्गले परिभाषित गर्न सकिन्छ, किनभने एसियाली राष्ट्रहरूको लागि केवल खाना र राम्रो बासलाई जीवनको गुणस्तरको रूपमा लिन सकिन्न, किनभने हाम्रो देशमा धेरै संस्कृतिहरू छन्, धेरै सम्पदाहरू छन्, आफ्नै इतिहास छ र आफ्नै चाडपर्वहरू छन्। त्यसैले गुणस्तरको जीवन भन्नाले हाम्रो लागि हाम्रो जीवन आफ्नो कला संस्कृति र परम्पराहरूलाई अनुसरण गर्दै आफ्नै भाषामा सञ्चार गर्ने, चाडपर्व मनाउने र राम्रो शिक्षा र स्वास्थ्य सुविधाहरू हुनु नै हो। यसको लागि हामीले हाम्रा हस्पिटलहरूमा 10% बेडहरू निम्न वर्गको लागि आरक्षित पनि गरेका छौँ। त्यसैले हाम्रो लागि गुणस्तरको जीवन भनेको राम्रो शिक्षा र राम्रो स्वास्थ्य सुविधासहित आफ्नो समाजभित्र जिउनु हो। सो इन्टरभ्यूमा सोधिएको प्रश्न नम्बर 2, काठमाडौँलाई स्वस्थ सहर बनाउनको लागि तपाईँले कुन कुन समस्याको सामना गर्नु परिरहेको छ? जसमा मेयर बालेन शाहले वायु प्रदूषणलाई मुख्य रूपमा चर्चा गर्दै 20 वर्षभन्दा पुराना सवारी साधनहरू हटाउने प्रयास भइरहेको र विद्युतीय सवारी साधनलाई प्राथमिकता दिई प्रवर्धनमा ध्यान दिइरहेको बताए। उनले सवारी साधनले भन्दा बढी जङ्गलमा लाग्ने आगोको कारण वायु प्रदूषण हुने गरेको प्रस्ट्याएका छन्, जसमा उनले नेपालमा 60% हरियाली रहेको र धेरै कल कारखानाहरू पनि नभएको जानकारी दिँदै छिमेकी राष्ट्रहरूको कारणले गर्दा पनि नेपालभरि वायु प्रदूषण भएको खुलाएका छन्। साथै उनले काठमाडौँमा भइरहेका विभिन्न निर्माण कार्यहरूले गर्दा पनि सडक र फुटपाथहरू धुलाम्य भइरहेको र त्यसलाई कम गर्न के कसो गर्न सकिन्छ भनी रिसर्चहरू भइरहेको बताएका थिए। सो इन्टरभ्यूमा सोधिएको प्रश्न नम्बर 3, जलवायु परिवर्तनले गर्दा काठमाडौँको जनतामाथि कति असर परिरहेको छ? जसमा बालेन शाहले यसो भनेका छन्, अरू विकसित राष्ट्रहरूले गर्दा भइरहेको जलवायु परिवर्तनका कारण हामी जस्तो सानो देशलाई धेरै असर गरेको छ, जुन विषयमा विश्व जगतमा वकालत गरिनुपर्नेछ। सो इन्टरभ्यूमा सोधिएको प्रश्न नम्बर 4, तपाईँ आफै एक युवा राजनीतिज्ञ हुनुहुन्छ। काठमाडौँको उज्जवल भविष्यको लागि र काठमाडौँको राजनीतिमा युवाहरूलाई कसरी संलग्न गराउन सकिन्छ? जसमा बालेनले यसो भनेका छन्, हाम्रो देशका अधिकांश राजनीतिज्ञहरू 50-60 वर्ष नागेका छन्। हुन त अनुभवीहरूले नै राजनीति गर्नुपर्ने हो, तर उहाँहरूले सही तरिकाले काम नगरेकै कारण मैले राजनीति गर्न सोच्नु परेको हो, नत्र वास्तवमा भन्ने हो भने मैले अरू नै केही गरिरहेको हुनुपर्ने हो। हामीले युवाहरूलाई आफ्नो बारे मात्र नसोच्न प्रेरित गर्ने कोसिस गरिरहेका छौँ र आफ्नो समाज, सहर, आफ्नो वातावरणको बारेमा सोच्नुपर्छ भनिरहेका छौँ। हामी सबै सर्वप्रथम आफूप्रति इमान्दार हुनुपर्छ र त्यसपछि मात्र हामी अरू सबैसँग इमान्दार हुन सक्छौँ। सो भिडियोमा सोधिएको अन्तिम प्रश्न नम्बर 5, तपाईँ आफूलाई मानिसहरूले भविष्यमा कसरी सम्झिउन् जस्तो लाग्छ? जसमा उनले आफूलाई भविष्यमा ऱ्यापर, इन्जिनियर वा मेयर नभई एक ईमानदार व्यक्तिको रूपमा मानिसहरूले सम्झिउन् भन्ने लाग्छ भनेका थिए र विशेषतः उनको यो भनाइ भाइरल बनिरहेको हो। उक्त भिडियोको कमेन्टहरूमा धेरैले बालेनलाई भावी प्रधानमन्त्री समेत भनेका छन्। तपाईँलाई कस्तो लाग्छ? आफ्नो धारणा पक्कै पनि कमेन्ट गरिदिनुहोला। हस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।